श्रीमन्नारायण शुभ सन्ध्या। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टरद्वारा सञ्चालित 3 महिने वैदिक तथा वैज्ञानिक वास्तु कन्सल्ट्यान्ट बनाउने तालिममा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले वैदिक वास्तुको परिचय, इतिहास, यसको महत्त्व र यसमा हामीले विचार पुर्याउनु पर्ने विभिन्न विषयवस्तुहरूमा अध्ययन गर्दै फेङ सुई सिद्धान्तले के भन्छ, यो सिद्धान्त के हो, यसले चाहिँ के के कुराहरूलाई चाहिँ प्राथमिकताका साथ चाहिँ कुनै पनि घर अथवा कुनै पनि व्यावसायिक संस्थाहरू बनाउँदा आवासीय क्षेत्रहरू बनाउँदाखेरि चाहिँ यसको चाहिँ नियम के छ, यसको सिद्धान्त के छ भन्ने विषयमा चाहिँ हामीले अध्ययन गरिरहेको अवस्था छ। हामी यो कोर्सको अध्ययन गरिसक्दासम्म हामीहरू वास्तु मास्टर मात्रै नभइकन, वास्तु गुरु मात्रै नभइकन हामीहरू फेङसुई मास्टर पनि बन्छौँ। र यदि कसैले चाहिँ वास्तुलाई विश्वास गर्दैन, एस्ट्रोलाई विश्वास गर्दैन भने पनि हामीले चाहिँ फेङसुई सिद्धान्त अन्तर्गत हामी फेङसुई मास्टरको हैसियतबाट ती नास्तिक व्यक्तिहरूको पनि हामीले काम गर्न सक्छौँ है। त्यो कारणले गर्दाखेरि हामीमा विभिन्न आयामहरू हुनु भनेको चाहिँ हामीले धेरैभन्दा धेरै र अलग अलग सम्प्रदायका मान्छेहरूलाई चाहिँ सेवा प्रदान गर्न हामी सक्षम हुन्छौँ। किनभने हामी यस्तै ठाउँमा छौँ जहाँ चाहिँ नि अब विभिन्न धर्मावलम्बीहरू पनि रहन्छन् र चाहिँ कतिपय चाहिँ नि नास्तिकहरू पनि हुन्छ। तर नास्तिकै भनिएका व्यक्तिहरूलाई पनि बेनिफिट चाहिएको छ है, उनीहरूलाई पनि सुख शान्ति चाहिएको छ, उनीहरूलाई पनि ऐश्वर्य चाहिएको छ। त्यो कारणले गर्दाखेरि अब केही बेनिफिट हुन्छ भनेदेखि चाहिँ ती मान्छेहरूले चाहिँ गर्न चाहन्छन् है। तर कतिपय मान्छेहरूलाई के हुन्छ भन्दाखेरि कुनै विदेशी वर्डहरू अथवा विदेशी फिलोसोफीहरू मनपर्ने खालका हुन्छन्। हो, त्यस्ता व्यक्तिहरूको लागि चाहिँ हामीले फेङसुई मास्टर बनेर चाहिँ उनीहरूको चाहिँ प्रब्लम सल्भ गर्न सकिन्छ। र अब हामीले यसै अन्तर्गत जुन प्राण ऊर्जा छ, जुन एउटा इनर्जी, जुन पोजिटिभ इनर्जी छ, त्यसलाई प्रभाव पार्ने सडकहरू के कस्तो हुन्छ त भन्ने विषयमा चाहिँ हामीले अध्ययन गर्न गइरहेका छौँ है। सडकले व्यक्तिको घरलाई चाहिँ असर गर्छ भन्ने कुरा त हामीले पहिलादेखि नै अध्ययन गरिरहेका छौँ। भनेदेखि चाहिँ अब त्यो हामीले फेङसुई सिद्धान्त अन्तर्गत चाहिँ नि हामीले त्यो चिलाई प्रभाव पार्ने सडक अर्थात् त्यो चाहिँ नि कस्तो कस्तो चाहिँ खालको चाहिँ बाटोले त्यो प्राण ऊर्जाको चाहिँ प्रवाहलाई असर पार्छ, प्रभावित पार्छ भन्ने विषयमा हामी केन्द्रित रहन्छौँ। चिलाई प्रभावित गर्ने खालको चाहिँ सडकहरू के कस्तो हुनसक्छ त भन्दाखेरि सडक चिको वाहक छ है। सडक भनेको चाहिँ जसरी हामी मान्छेहरू हिँड्नको लागि एउटा बाटो हुन्छ, गाडी हिँड्नको लागि पनि छुट्टै खालको पिच बाटोहरू हुन्छ। त्यसै गरी जुन प्राण ऊर्जा इनर्जी हुन्छ त्यो चाहिँ healing energy, positive energy, divine energy, विभिन्न चाहिँ जुन इनर्जीहरू मध्ये यो ची भनेको प्राण ऊर्जा है, जसलाई चाहिँ जीवनदायिनी ऊर्जा पनि भनिन्छ। यो पनि आफ्नो एउटा बाटो तय गरेर हिँडिरहेको हुन्छ र त्यो बाटो को जुन को काम के हो त भन्दाखेरि बहाव गराउने, वाहकको काम गर्छ बाटोले र त्यो इनर्जीलाई पनि त्यो बाटोले चाहिँ प्रभाव पारेको हुन्छ। भूमिको रूपरेखा अनुसार निर्मित घुमाउदार सडक चीको सरल प्रवाहलाई साथमा ल्याउने खालको हुन्छ। सडकको दिशा, रूपरेखा एवं यातायातको प्रवाहको फेङसुई वास्तुमा प्रमुख भूमिका छ है। त्यहाँ सडक है, त्यो घरसँगैको सडक, त्यसपछि त्यहाँ त्यसको चाहिँ चौडाइ अनि त्यहाँ चाहिँ हुने गतिविधि, त्यसको रूपरेखा र त्यहाँ चल्ने गाडीहरूको चाहिँ आवत जावतले चाहिँ त्यो प्राण ऊर्जा त्यो घरमा चाहिँ आउने प्राण ऊर्जालाई चाहिँ त्यसले चाहिँ प्रभावित गर्छ। यदि घर अगाडि टी आकारको बाटो छ भने यो घरमा बस्ने मानिसको लागि आर्थिक समस्याको कारण बन्न सक्छ। टी भनेको चाहिँ त्यहाँ गएर बाटो सिद्धियो, बाटो एन्डिङ भयो भनेदेखि त्यसले के गर्छ त भन्दाखेरि घरमा बस्ने मानिसको आर्थिक समस्याको कारण बन्न सक्छ। गृहस्वामीलाई मानसिक तनाव हुन्छ, मानसिक रूपमा उसलाई चाहिँ तनाव हुने कुराहरू हुन्छ। उसले अपयश र धन भावको चाहिँ कष्ट पनि झेल्नुपर्छ। अपयश भनेको चाहिँ नचाहिँदो चाहिँ आरोप लगाइदियो, यो मान्छे ठिक छैन, यो मान्छे भ्रष्टाचारी हो अथवा यो मान्छे बेइमानी हो, कुनै न कुनै तरिकाबाट है त्यस्तो खालको चाहिँ पर्छ। त्यसरी धनहानि, अपयश र कष्टहरू बनाउँछ। सडक अन्त्यमा यदि छ भने है, सडकको अन्त्यमा त्यहाँ कसरी बाटो सिद्धियो है। अब जस्तो अघिको जुन टी थियो, टीमा त के हुन्छ भने दायाँ बायाँ लाग्छ है, सिधा जाँदा त त्यो हिट भयो, त्यहाँ गएर सिद्धियो, त्यो सिधा यताबाट गएको बाटो चाहिँ सिद्धिएको थियो अघि होइन, तर चाहिँ के थियो भने दुईतिर यसरी निकास निस्केको थियो, तर यदि कसैको चाहिँ त्यहीँ गएर नै बाटो सिद्धियो, अन्त्य भयो, दायाँ बायाँ पनि छैन भने त्यो फेङ्सुई अनुसार चीबाट प्रभावित हुन्छ। मुख्य ढोकामा सडकतिर फर्काएर एक ऐना लगाइयो भने यसको दुष्प्रभाव समाप्त हुन्छ। यसरी चाहिँ एउटा ऐनामा ऐना राखेर त्यसको दुष्प्रभावलाई कम गर्न सकिन्छ। मुख्य ढोकामा सडकतिर फर्काएर भने त्यहाँ एउटा चाहिँ ऐना राखिदिने। कुनै पनि फ्याक्ट्रीको अगाडि घुमाउदार सडक छ भने यस्तो बाटो व्यवसाय एवं स्वास्थ्यलाई प्रभावित गर्ने खालको अर्थात् हानि पुर्याउने खालको हुन्छ, घुमेर गएको छ। त्यसरी यो तल घरमा देख्न सकिन्छ, यो घर छ अनि यहाँ बाटो यसरी घुमेर गएको छ, त्यसले चाहिँ हानि पुर्याउँछ। यदि यो घरमा कुनै चाहिँ फ्याक्ट्रीहरू होइन हुनसक्छ, कुनै घरेलु उद्योगहरू केही चलिरहेको छ भनेदेखि यसले चाहिँ त्यसलाई चाहिँ नोक्सान पुर्याउँछ। त्यसै गरी उपरोक्त सडकको अगाडि बस्ने मानिस स्वास्थ्य सम्बन्धी समस्याले समेत चिन्तित रहन्छ। जस्तो यो सडकमा के देखिन्छ त भन्दाखेरि दुईतिरबाट चाहिँ बाटो आएको छ अनि यहाँबाट फेरि दुईतिर बाटो फाटेको छ। यो खालको चाहिँ जक्सन, यो खालको यस्तो खालको चाहिँ जक्सनमा छ भनेदेखि त्यहाँ स्वास्थ्यको समस्या आउँछ। उपयुक्त सडकको अगाडि घर छ भने है, त्यस्तो खालको चाहिँ सडकको अगाडि घर छ भनेदेखि त्यो राम्रो सगुन मानिँदैन, किनकि यहाँ नष्टकारक चीको चाहिँ प्रभाव अत्याधिक हुन्छ। नष्टकारक ची भनेको चाहिँ त्यो नकारात्मक ऊर्जाको चाहिँ प्रभाव बढी हुन्छ। त्यसैले यस्तो घरमा बस्ने मानिसले कहिले उन्नति गर्न सक्दैन। दोषपूर्ण सडक, गल्ली र ढोका। कस्तो चाहिँ सडक चाहिँ दोषपूर्ण हुन्छ र गल्ली अनि त्यसै गरी ढोका चाहिँ कस्तो चाहिँ दोषपूर्ण हुन्छ त भन्दाखेरि चीको प्रभाव कुन गल्ली वा सडकबाट भएर ढोकासम्म पुगिरहेको छ त्यो हेर्न धेरै जरुरी छ। चीको प्रभाव कुन गल्ली वा सडकबाट भएर ढोकासम्म पुगिरहेको छ, यो कुरा चाहिँ पहिला विचार गर्नु पर्यो है। यो प्रभाव गृहस्वामीको लागि कहिले फाइदाजनक हुन्छ भने कहिले हानिकारक। प्रवेशद्वार वा मुख्यद्वार कतै गलत दिशातिर त छैन भन्ने कुरा चाहिँ विचार गर्नुपर्छ। यस्तो कुराको जानकारी हामीले यहाँ दिइरहेका छौँ। जसरी जुन घरमा पूर्वमा गल्ली छ र प्रवेशद्वारको अगाडि पनि गल्ली छ, गल्ली जान्छ भने त्यो हानिकारक छ। पूर्वमा गल्ली छ र प्रवेशद्वार जस्तो यहाँ चाहिँ के छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो पूर्वी भाग हो। अब यसमा पूर्वमा पनि यस्तो गल्ली छ है, र त्यसको अगाडि पनि छ, गल्ली जान्छ भने त्यो हानिकारक हुन्छ। फाइदाको लागि ढोकालाई गल्लीको अगाडिबाट हटाउनुपर्छ। ढोकालाई गल्लीको अगाडिबाट हटाइदिने। जस्तो यहाँ ढोका छ, यहाँ यता अगाडि पनि गल्ली छ, यता पनि गल्ली छ भने यो ढोका छ भने यो ढोका चाहिँ हटाइदिने है। जुन घरमा पूर्वमा गल्ली छ र प्रवेशद्वारको अगाडि पनि गल्ली छ, अगाडि पनि गल्ली जान्छ भने त्यो हानिकारक हुन्छ। फाइदाको लागि ढोकालाई गल्लीको अगाडिबाट हटाउनु, ढोकालाई गल्लीको अगाडिबाट हटाइदिने। त्यसै गरी अग्निकोणतिर गल्ली र सडक गइरहेको छ, अग्निकोणतिर गल्ली र सडक गइरहेको छ, ढोका सडकको ठिक अगाडि छ। यस्तो घरमा बस्ने मानिसको स्वास्थ्य सदा खराब रहनेछ। यो कारोबारको लागि पनि धेरै असरकारी छ। त्यसैले ढोका पूर्वमा राख्नु युक्तिसङ्गत हुन्छ है। पूर्वमा राख्नु, त्यो आग्नेयमा नराख्नु, आग्नेय कोणमा छ भनेदेखि त्यसलाई चेन्ज गर्नु पर्यो। त्यसै गरी गल्ली र सडक उत्तर पूर्वतिर गलत स्थानबाट निस्किएको छ भने त्यसले यस्तो भवन कहिल्यै फाइदाजनक सिद्ध हुँदैन। गल्ली र सडक उत्तर पूर्वतिर ईशान्यतिर गलत स्थानबाट निस्किएको छ, त्यसैले यस्तो भवन कहिल्यै फाइदाजनक हुँदैन। उत्तर, दक्षिण र पश्चिम, यता पूर्व भयो र यहाँ यो गल्ली छ पूर्वतिर र आग्नेयतिरबाट सडक आएको छ र चाहिँ ढोका आग्नेय कोणमा छ, यसले चाहिँ फाइदाजनक सिद्ध हुँदैन। त्यसै गरी उपयुक्त घरमा बस्ने मानिसमा मृत्युको भय रहन्छ। अग्निकोणमा रहेको सडकतिर छड्के गेट मानसिक रूपमा त्रस्त गराउने खालको हुन्छ। गृहस्वामी आवेशमा आएर आत्महत्या गर्ने बारेमा समेत सोच्न सक्छ तथा आत्महत्या गर्न पनि सक्छ। त्यसरी अग्निकोणमा रहेको सडकतिर छड्के गेट छ भनेदेखि त्यसले चाहिँ घरबेटीको चाहिँ आत्महत्यासम्म हुन सक्ने अथवा घरको चाहिँ प्रमुख व्यक्तिको चाहिँ आत्महत्या अथवा मानसिक तनाव हुने सम्भावना रहन्छ। त्यसै गरी पूर्व र दक्षिण दिशालाई मिलाउने कोण आग्नेय दिशा भनेर चिनिन्छ। यो दिशामा अग्नि तत्त्वको प्रभुत्व मानिएको छ। यसको सम्बन्ध स्वास्थ्यसँग छ। यदि घरको ढोका पनि यो दिशामा छ भने गृहस्वामीको स्वास्थ्य खराब रहन्छ। मित्र र नातेदारले कपटपूर्ण व्यवहार गर्नेछन् तथा स्वास्थ्य र धनका लागि धनको हानि पुर्याउनेछन्। घरमा आगो लाग्ने भए पनि रहिरहन्छ। यसरी यो चाहिँ आग्नेय कोणतिर चाहिँ ढोका पनि यो दिशामा छ भनेदेखि स्वास्थ्यमा खराबी गर्छ। त्यसरी उपयुक्त ढोका, गल्ली र सडक हुनाले गृहस्वामीको आयु क्षीण हुन्छ, व्यवसायमा पनि हानि उठाउनुपर्छ र परिवारको भरण पोषण र व्यवसाय चलाउनको लागि ऋण लिएर गर्नुपर्ने हुन्छ। गृहस्वामीले रोगको कारण कष्ट उठाउनुपर्छ। त्यसरी ढोका र अगाडिको सडकको स्थिति शत्रु भयलाई उत्पन्न गर्छ। चरित्र र अल्प मृत्युको कारण बन्छ। घरमा बस्ने मानिसको चरित्र कलुषित हुन्छ। भूत प्रेतको बाधा पनि घरमा उत्पन्न हुन थाल्छ तथा आकस्मिक दुर्घटनाको सम्भावना पनि रहन्छ। यसरी ढोका र अगाडिको सडकको स्थिति यो चाहिँ जहाँ ढोका छ त्यहाँबाट सिधै चाहिँ यसरी सडक छ भनेदेखि त्यसले चाहिँ त्यो घरमा आकस्मिक दुर्घटनाको सम्भावनालाई बढाउँछ। भूखण्ड, द्वार, गल्ली र सडकको उपयुक्त स्थितिको कारण मानसिक रोग, मृत्युको भय, स्त्री तथा पुत्रको हानि तथा शत्रुको वृद्धि हुन्छ। यसरी घरमा प्रवेश गरेपछि कुनै कुनै ठुलो स्त्री पुरुष बिरामी हुन्छ। घरमा बिरामी हुन्छ जबसम्म घर बदलिँदैन या ढोकालाई उपयुक्त स्थानबाट हटाइँदैन। यो स्थिति यथावत रहन्छ, आयु क्षीण हुँदै जान्छ तथा जीवनको कुनै ग्यारेन्टी हुँदैन। घरको दक्षिण पश्चिम गल्ली छ, घरको दक्षिण पश्चिम गल्ली छ, ढोका र सडक नैऋत्य कोणमा छ, ढोका र सडक नैऋत्य कोणमा छ, पश्चिम दक्षिण नैऋत्य कोणमा छ। त्यो स्थितिको कारण गृहस्वामी सदा बिरामी रहनेछ, शत्रुले पीडित रहनेछ, सम्पन्नतादेखि टाढा रहनेछ, जम्मा भएको धन समाप्त हुनेछ, मानसिक तनाव हरेक समय बनिरहनेछ, पत्नीसँग कलह हुनेछ तथा अदालती एवं ऋण सम्बन्धी समस्या उत्पन्न हुनेछ। यसरी यो नैऋत्य दिशामा ढोका छ भने गलीको साथमा यो चाहिँ त्यो घरमा भएको धन सम्पत्ति नष्ट हुने, मानसिक तनाव हुने लगायतका समस्याहरूबाट तिनीहरू गुज्रिनुपर्छ। घरतिर जाने खालको उपयुक्त गल्ली शुभ फलदायक छैन तथा यो स्थिति त अरू पनि घातक छ, जबकि गल्लीको अन्त्य नै घरको ढोकामा गएर हुन्छ। त्यसले प्राणवान चीको प्रवाह पनि उचित रूपमा हुन सक्दैन र यस्तो घरमा बस्ने परिवार कहिल्यै फल्ने फुल्ने हुँदैन। त्यसैले यो घर त्याग्नु नै राम्रो हुन्छ। त्यसै गरी घरको उपयुक्त स्थिति लाभदायक छैन। गृहस्वामीलाई हर कुराको चिन्ता बनिरहन्छ, जुन कारणले उसको स्वास्थ्य खराब हुन्छ। सडक, गल्ली र घरको ढोका तिनैवटाको दिशा उत्तम छैन है। सडक, गल्ली र घरको ढोका को दिशा उत्तम छैन। दक्षिण पश्चिम यो नैऋत्य कोणमा गरिराखेको अवस्था छ। गृहस्वामी वा उसको छोराको कुनै दुर्घटनाको शिकार भएर मर्न सक्छ। छोराको विवाहमा बाधा आउन सक्छ। द्वारको अगाडि गएको सडकको यो उचित स्थिति होइन, बरु दोषपूर्ण हो स्थिति हो। यो दोषको कारण घरमा कहिल्यै खुसियाली हुँदैन। त्यसै गरी उपयुक्त भूखण्ड निर्धनता दिलाउने खालको हुन्छ। नैऋत्य दिशामा गल्ली छ, त्यहीँ मूल ढोका छ भनेदेखि परिवारमा सदस्यको सङ्ख्या पनि कम रहन्छ। हर समय त्यहाँ एक उदासी व्याप्त रहन्छ। त्यसै गरी यो उत्तर पश्चिम वायव्य कोण, वायव्य कोणको चाहिँ मा चाहिँ सडक र सडकको सिधा ढोका छ। यस्तो अवस्था छ भने सडक, गल्ली र ढोका सबै गलत दिशामा छ। यसको प्रभावले मित्रले धोका दिन्छन्, आर्थिक हानि पुर्याउँछन्, गृहस्वामी अदालती झन्झटमा पर्छ तथा शरीरमा अस्वस्थता रहन्छ, पत्नीसँग मनमुटाव चल्छ। त्यसै गरी पश्चिम उत्तर वायव्य कोणमा नै द्वार र त्यसमा सिधा सडकको अगाडि ढोका छ भने गलत स्थानको ढोका, सडक र गल्लीको कारण गृहस्वामीको छरछिमेकीको मानिससँग मनमुटाव रहन्छ। यो मनमुटाव फेरि दुश्मनीसम्म बदलिन्छ, जसको कारणले उसलाई जीवनमा चिन्ता हुन्छ। उत्तर पश्चिम र वायव्य कोणमा गल्ती तथा वायव्य कोणमा घरको ढोका है, उत्तर पश्चिम र वायव्य कोणमा गल्ली तथा वायव्य कोणमा घरको ढोका छ भने मानसिक अशान्ति, धन हानि एवं परिवारलाई कष्ट दिन्छ। पूर्व दिशामा ढोका राख्नाले प्रभाव गर्छ। त्यसैगरी गल्ली ढोकाको उपयुक्त स्थितिको कारण धन सम्पत्तिको हानि हुन्छ, सन्तानलाई दुःख पनि हुन्छ, मित्र पनि शत्रु बन्छ। त्यसैगरी उपयुक्त स्थितिको कारण दरिद्रता आउँछ, व्यवसायमा अकस्मात घाटा हुन जान्छ, घरमा कलहको वातावरण उपस्थित हुन्छ, गृहस्वामी कुरा कुरामा जो कोहीसँग झगडा गर्न तयार हुन्छ। भवनको ढोका गल्लीतिर भए यस कृति यसरी यो उत्तर दिशा है, उत्तर दिशामा ढोका छ, गल्ली पनि उत्तर दिशामा छ, यो जुन सडक। अब यो अवस्थामा है भवनको ढोका गल्लीतिर भए यस कृति वैभव र समृद्धिको सत्यानाश गरिदिने र प्रगतिमा बाधा आउने, धनको कमीको कारण ऋण लिने स्थिति समेत आउँछ। उपयुक्त भवन हानि पुग्ने खालको अग्निकारक, अशुभ फलदायी तथा कष्टकारी छ। त्यसैले व्यापारमा हानि दिन साथै रोग पनि प्रदान गर्छ। फेरि उपयुक्त दोषपूर्ण भवन जुन दुवैतिरबाट गली आएको छ पश्चिम दिशामा र त्यसको चाहिँ एकदम मिलन बिन्दुमा घरको ढोका छ। त्यसै गरी दक्षिण पश्चिम यो नैऋत्य कोणमा पनि ढोका छ। उपयुक्त दोषपूर्ण भवन हो। गल्लीद्वारा उचित चीको प्रवाह भवनमा हुन पाउँदैन। यद्यपि दुवै ढोका गल्लीमा खुल्छन्। वायव्य र नैऋत्य कोणतिरबाट गल्ली पश्चिम दिशामा मुख्य ढोकासम्म आइरहेको छ। गृहस्वामीले प्रत्येक दिन व्यापारमा घाटा बेहोर्नुपर्छ। भवनको प्रभाव नै यस्तो छ, मान सम्मान यस कृति प्राप्त हुँदैन तथा घरमा सधैँ तनाव र कलह बनिरहन्छ। त्यसै गरी भवनको पछाडिको भाग अगाडिको भागभन्दा होचो हुनु हुँदैन। भवनको पछाडिको भाग अगाडिको भागभन्दा होचो हुनु हुँदैन, किनकि यस्तो भएमा ची छिटै बाहिर निस्कन्छ, जसले व्यापारमा हानि हुने सम्भावना बनिरहन्छ। अर्थात् घरको पछाडिको भूमि अगाडिको भूमिभन्दा केही उच्च एवं ठुलो हुनुपर्छ, ताकि यसले घरमा निवासीको रक्षा एवं सहायता गर्न सकोस्। यदि अगाडिको भूमिको ढाल घरको मुख्य ढोकाभन्दा माथि उठेको प्रतीत हुन्छ भने फेङसुई अनुसार त्यहाँ पारिवारिक कलह एवं आर्थिक क्षति हुने सम्भावना हुन्छ। यदि अगाडिको भूमिको ढाल घरको मुख्य ढोकाभन्दा माथि उठेको छ भने त्यसले चाहिँ समस्या बनाउँछ। त्यसैले दायाँतिरको भूमि बायाँतिरको भूमिभन्दा उच्च हुनुपर्छ। दायाँतिरको भूमि बायाँतिरको भन्दा उच्च हुनुपर्छ। दोस्रो विशेष कुरा यो हो कि तपाईँको घरको उचाइ छेउको घरको उचाइको अनुपात हुनुपर्छ। यदि पछाडिको घरको उचाइ धेरै छ भने त्यो शुभ मानिँदैन, किनकि यसले सुरक्षा प्रदान गर्छ। दुई घर दुई ठुला ठुला घरको बिचमा स्थित हुनु हुँदैन। यसले चीको सहज प्रवाहलाई प्रभावित गर्छ, जसको कारण आर्थिक कष्ट हुन्छ। उन्नतिदायक वृक्ष। वृक्ष उन्नति प्रदान गर्छ। फेङसुई विशेषज्ञको यस्तो मत छ। विशेषज्ञको यस्तो पनि मत छ कि वृक्ष कोमल एवं सुखद वातावरण निर्मित गर्ने खालको हुनुपर्छ। वृक्ष जुन वृक्षको आकार कठोर प्रकृति हुन्छ त्यो चाहिँ त्यागिदिनुपर्छ। धेरै अग्लो र मोडिएको वृक्ष घरको छेउछाउमा हुनु हुँदैन। फेङसुई अनुसार वृक्ष राम्रो र नराम्रो दुवै प्रकारको प्रभाव पार्न सक्छ। जब यसको प्रयोग स्थललाई धेरै घेर्ने खालको, स्थललाई घेर्ने खालको झाडीको रूपमा गरिन्छ तब त्यो नष्टकारक चीको प्रभाव समाप्त गर्नमा सहायक हुन्छ। वृक्षले घरलाई अशुभ वा अपशकुन क्षेत्रबाट बचाव गर्छ, जस्तो मन्दिर, चर्च, चिहान र तीर समान सिधा सडकमा जो सिधै घरमा पुग्छ। वृक्ष चीको स्रोत हो र यसले घरमा प्रदूषण, हल्ला र यातायातबाट हुने दूषित चिले गृह निवासीलाई रक्षा गर्छ। उपयुक्त आकारको घर बाहिर निस्किएको भाग चीको प्रवेशमा बाधा उत्पन्न गर्छ। जसरी यस्तो चुचो चुचो निस्केको छ एक्सटेन्सन, यसले चाहिँ नि त्यहाँ प्राण ऊर्जा जानलाई चाहिँ बाधा उत्पन्न गर्छ। यसले सीमित मात्रामा नै चीको प्रवेश हुन सक्छ, सीमित मात्रामा मात्रै चीको प्रवेश हुन सक्छ। यी वृक्ष नै हो जसले चीलाई घरमा प्रवेश गर्न उक्साउँछ। त्यसरी उपयुक्त घरको ईशान कोण खाली छ। यस्तो घरको खाली स्थानमा वृक्ष लगाएर घरको आकारलाई चौरको रूपमा परिणत गर्न सकिन्छ। यस्तो गर्नाले घरको दोष समाप्त हुन्छ। यो ध्यानमा राख्नुपर्ने कुरा हो कि वृक्ष घरको धेरै नजिक लगाउनु हुँदैन। वृक्ष घरको धेरै नजिक लगाउनु हुँदैन। विशेष गरेर त्यो वृक्ष जसले जड भुइँमा धेरै गहिराई र उचाइसम्म जान्छ। जराले जगलाई हानि पुर्याउन सक्छ। जराले जगलाई हानि पुर्याउन सक्छ। अत्याधिक उच्च वृक्षले घरमा पुग्ने सूर्यको प्रकाशलाई बाधा पुर्याउँछ। वृक्ष प्रवेश ढोकाको ठिक अगाडि पनि लगाउनु हुँदैन। प्रवेश ढोकाको सिधा अगाडि पनि लगाउनु हुँदैन। पर्यावरणलाई सन्तुलित गर्नमा वृक्ष उपयोगी छ। स्वस्थ वृक्ष राम्रो चिजको सूचक हो। असामान्य आकारको भूखण्ड एवं घरलाई उचित रूपमा सन्तुलित गर्नमा वृक्ष सक्षम हुन्छ। वास्तु तथा पर्यावरण। घरको अगाडि अथवा आँगनमा लगाएको विभिन्न प्रकारको बिरुवा एवं वृक्ष आकर्षक एवं लोभ्याउने खालको प्रतीत हुन्छ। यस सम्बन्धमा देश विदेशको वास्तु विशेषज्ञको मत अलग अलग छ। वास्तुशास्त्रको सिद्धान्त अनुसार घर अगाडि घर बाहिर वृक्ष लगाउँदा यो कुराको पुरा ध्यान राख्नुहोस् कि वृक्ष यति दूरीमा नलगाइयोस् कि बिहान 9 बजेदेखि लिएर तेस्रो प्रहर 3 बजेसम्म वृक्षको छाया घरमा नपरोस्। 9 बजेदेखि 3 बजेसम्म त्यसको छाया नपरोस्। केही विद्वान आँगनमा रहेको वृक्षलाई शुभ होइन अशुभ मान्छ। घरको छेउमा काँडादार वृक्ष, झाडी, दुध निस्किने वृक्ष लगाउनु हुँदैन। यदि कुनै पुरानो घर किनिएको छ र त्यहाँ पहिलादेखि नै वृक्ष छ भने त्यसलाई काटिदिनु उत्तम हुन्छ। यदि कुनै कारणले त्यो काट्न सकिँदैन भने त्यो वृक्ष र घरको बिचमा शुभदायक वृक्ष जस्तो साल, अशोक, नागकेशर, अरिष्ट, मौलश्री आदि लगाउनुपर्छ, जसले पूर्व वृक्षको अशुभ प्रभाव समाप्त गर्न सकियोस् तथा अरू कुनै वास्तुदोष पनि उत्पन्न नहोस्। घरमा कायफलको पुट्की, साल, सर्ज आदिको वृक्ष लगाउनु शुभ फलदायक हुन्छ। यसको अतिरिक्त सिसम, साल, चन्दन, लोत, अर्जुन, ताल र कदम आदिको वृक्ष पनि शुभ मानिएको छ। चिहानको बाटो, देवालय, वाल्मीकियुक्त तपस्वीको आश्रम एवं बगैँचामा लगाएको चैत्य र नदी सङ्गममा उत्पन्न भएको गडाको जलले सिन्चिएको, जङ्गली लहरा बेरिएको, बिजुली र आँधीको आघातले खसेको, सुकेको, डढेको तथा माउरीको चाकाले युक्त वृक्षलाई गृह निर्माणको प्रयोगमा ल्याउनु हुँदैन, किनकि यस प्रकारको वृक्ष कमजोर हुन्छ र जसले घरलाई हानि पुर्याउँछ। घरमा काठको कामको लागि राम्रो काठको प्रयोग गर्नुपर्छ। कुकाठलाई भवन निर्माणको काममा कदापि प्रयोग नगरौँ। बर र पिपल काठको वृक्षको काठ आवासीय भवनमा लगाउनु अशुभ मानिन्छ, किनकि पिपल र बरको वृक्षलाई हिन्दू स्त्रीहरू पूजा गर्छन् र हिन्दू धर्म अनुसार यसलाई काट्नु हुँदैन। शास्त्र अनुसार पिपलको वृक्ष काट्नाले ब्रह्महत्याको पाप लाग्छ। पिपल र बरको जराको फैलावट धेरै टाढासम्म हुन्छ, जसले घरको पर्खाल चिरा पार्छ, भवन कमजोर हुन्छ। त्यसैले यी वृक्षको काठ भवन निर्माणमा शुभ मानिँदैन। घरमा तुलसीको बिरुवा अवश्य लगाउनुपर्छ। यो चाहिँ नि के छ भने त्यहाँ चाहिँ दोषनाशक हुन्छ, यो त्यहाँ कीटनाशक पनि हुन्छ र दूषित वायुलाई शुद्ध गर्छ। त्यस्तै यसले एक प्रकारको औषधिको काम गर्छ। शास्त्रमा वर्णित छ कि तुलसी आरोग्यको लागि प्राकृतिक अमर सञ्जीवनी हो। यसले 100 हातसम्मको वायुमण्डललाई शुद्ध पार्छ। बिहिबारको दिन सूर्य संयोगले दूषित किरण तुलसीमा जन्म लिन्छ। त्यसैले आइतबारको दिन तुलसीको स्पर्श र संसर्ग निषेध मानिएको छ। घरको अगाडि आँगनमा धेरैजसो मानिस गुलाब, बेल तथा रातकी रानीको सुगन्धित फुलका बिरुवा प्राय गमलामा वा क्यारी आदिमा लगाउँछन्। अशोकको वृक्ष पनि लगाउँछन्, किनकि यसको कुनै अशुभ फल हुँदैन, बरु यसले घरको पर्यावरणलाई एकदम शुद्ध राख्छ। वास्तुशास्त्रको सिद्धान्त अनुसार चम्पा, चमेली, बेला, गुलाब, केरा, केतकी, नागकेशर, केसर, अशोक, गुडहाल, जयन्ती, अपराजिता, अङ्गुर आदि लहरा एवं र वृक्ष जहाँ लगाए पनि शुभ फलदायक नै हुन्छ। फुलको बिरुवा पनि जहाँ तहीँ लगाउन सकिन्छ। उच्च र ठुलो वृक्ष जहाँ लगाइन्छ शुभ फलदायक नै हुन्छ। फुलको बिरुवा पनि जहाँ तहीँ लगाउन सकिन्छ। उच्च र ठुलो वृक्ष यस कारणले लगाउनु हुँदैन, किनकि घरमा पर्ने सूर्यको सिधा किरण यसले रोकिदिन्छ। ल, हामीले विशेष गरेर यो वास्तुसँग सम्बन्धित सबै फिलोसोफीहरूलाई अध्ययन गर्दाखेरि त्यसमा भएका राम्रा कुरा जति सबै लिने है, र जुन कुरा हाम्रो वैदिक वास्तुसँग बाजिने कुरा छ त्यो कुरालाई हामीले हाम्रो हिन्दू सनातनीको घरमा त्यसलाई प्रयोगमा ल्याइँदैन। र हामीले वास्तुको काम गर्न जाँदाखेरि हिन्दू सनातन बाहेक अरू कुनै पनि सम्प्रदायको छ व्यक्तित्व छ भने त्यहाँ चाहिँ हामीले त्यो वैदिक सनातन को चाहिँ हाम्रो वैदिक चाहिँ जुन वास्तुशास्त्रको चाहिँ जुन मूलभूत सिद्धान्त छ, अब त्योभन्दा फरक सिद्धान्त पनि त्यहाँ हामीले अपनाएर काम गरिदिन सकिन्छ। जसरी दक्षिणमा ढोका राखिदिने कुरादेखि लिएर जति पनि हाम्रो वास्तुशास्त्रले स्वीकार नगरेको तर फेङसुईले चाहिँ मानेका केही कुराहरू छन्, ती कुराहरू चाहिँ हामीले तिनीहरूको घरमा गरिदिन सकिन्छ जो हिन्दू सनातन होइनन्। र जो हिन्दू सनातन छन् तिनीहरूलाई हामीले चाहिँ हाम्रो वैदिक वास्तुले तोके बमोजिम गरिदिनुपर्छ, एउटा कुरा। र त्यो अर्को कुरा के छ भने जति पनि वनस्पतिका कुराहरू छन्, वनस्पतिका कुराहरूमा चाहिँ अब नम्बर 1मा तुलसी। अब तुलसी जहाँ लगायो त्यहाँ शुभ हुन्छ, तर आग्नेय कोणमा नलगाउने है, आग्नेय कोणमा तुलसी नलगाउने। त्यसले चाहिँ एक्सिडेन्ट गराउन सक्ने समस्या एकदमै प्रबल रहन्छ। गाडीको एक्सिडेन्ट हुनसक्छ, रिलेसनसिपमा एक्सिडेन्ट हुनसक्छ है, त्यो हाई रिस्की हुन्छ है। तुलसी जहाँ लगायो भने शुभ भन्ने कुरा पनि सत्य हो, तर तुलसी आग्नेयमा लगाउँदाखेरि पनि शुभ हो, तर निम्त्याउँछ के एक्सिडेन्ट। एक्सिडेन्ट के कस्तो एक्सिडेन्ट भन्दाखेरि त्यो मान्छे कुनै सवारी एक्सिडेन्ट भएर मान्छे मर्न पनि सक्छ, त्यो घरको परिवारको सदस्य। र अर्को के हुनसक्छ भन्दाखेरि अचानकसित रिलेसनसिप टुट्न सक्छ। त्यो किन हुन्छ भन्दाखेरि आग्नेय कोण भनेको शुक्रको दिशा हो, तुलसी विष्णु भगवान, यिनीहरूको दुश्मनी हुन्छ है, त्यो कारणले गर्दाखेरि समस्या हुन्छ। अरू दिशामा जुनसुकै ठाउँमा लगाउन सकिन्छ है।
गुरु तर हामीले त घरमा तुलसी भइसकेपछि सबै दोषहरू निवारण गर्छ भन्छौँ, आखिरीमा आग्नेयमा फेरि नहुने।
हजुर। ए हो हो, यो भने कस्तो भन्दाखेरि कसैको पनि कुण्डलीमा केन्द्र त्रिकोणमा गुरु छन् भनेदेखि त्यो कुण्डलीका सबै दोषको नाश गर्छ भन्ने कुरा नि सत्य हो होइन। तर एक्लो बृहस्पति झुटो भनेको नि सत्य हो भन्दाखेरि के हुन्छ है, कुरो हुन जान्छ आलु फेरि होइन। वास्तविकता चाहिँ हामीले अलग अलग तरिकाले हेर्नुपर्छ। यो कुरा सत्य हो, तुलसी अत्यन्तै शुभ, जहाँ राखिदियो त्यहीँ शुभ, त्यो कुरा नि सत्य हो। तर तुलसीलाई लगेर आग्नेयमा राख्दा एक्सिडेन्ट हुन्छ, त्यो कुरा नि सत्य हो है। त्यो हुनाले यसलाई चाहिँ अलिक सूक्ष्मताका साथ हेर्नुपर्छ। जेनरलाइज गर्दाखेरि एउटा कुरा आउँछ, जेनरलाइज गर्दाखेरि तुलसी जहाँ राख्यो त्यहाँ शुभ, वैज्ञानिक हिसाबले पनि त्यहाँ एकदमै राम्रो चाहिँ पर्यावरण बन्छ। तर हामीले चाहिँ विचार गर्नुपर्ने कुरा हुन्छ कि त्यो चाहिँ त्यहाँ एन्टी पर्छ, त्यहाँ राख्नुहुन्न है। र जस्तो के भन्यो भने घर वरिपरि हरियाली भएको राम्रो, बोट बिरुवा भएको राम्रो भन्ने कुरा नै सत्य हो। तर घरको मूल ढोका अगाडि चाहिँ ठुलो वृक्ष राख्यो भनेदेखि त्यो चाहिँ भयङ्कर ठुलो चाहिँ वास्तु दोष हो। त्यो गृहस्वामीको पनि उन्नति प्रगति हुँदैन, त्यसका सन्तानको त खतम, सन्तानले त केही गर्नै सक्दैन, भयङ्कर बाधा हुन्छ है। अब घर वरिपरि बोट बिरुवा भएको राम्रो भन्ने पनि फेङसुईमा पनि छ, हाम्रो वास्तुशास्त्रमा पनि छ। तर 9 बजेदेखि 3 बजेभित्र त्यो रुखको छाया घरमा पऱ्यो भनेदेखि त्यो फेरि त्यही आफैमा वास्तुदोष, अरू सबै मिलेको छ भने त्यही वास्तुदोष हो, त्यो समस्या छ। र अर्को कुरा, अब त्यो काँडावाला चाहिँ त्यो वृक्ष, त्यो सिउडी लगायतका चाहिँ वृक्षहरू छ भने त्यो पनि आफैमा वास्तुदोष भइहाल्छ, त्यो पनि राख्नु। त्यसपछि अर्को खुर्सानी, खुर्सानी पनि वास्तुदोष, बारीमा लगाएको ठिक छ है, घरमा लगायो भनेदेखि त्यो पनि वास्तुदोष हो है। त्यसलाई अब हामीले वास्तुको दृष्टिकोणबाट वास्तुदोष हो, तर चाहिँ त्यो चाहिँ नि हाम्रो स्पिरिचुअल्ली र एस्ट्रोलोजिकल्ली पनि त्यो चाहिँ खराब हो।
गुरु, अब यो खुर्सानी त हामीले किनेर ल्याएर राखिन्छ नि त होइन खासमा।
माइत आएको छोरीलाई खुर्सानीको अचार दिएर पठाउनु पनि दोष हो।
त्यही त, खुर्सानी मात्रै होइन, त्यो त अचारै लान मिल्दैन गुरु खासमा।
त्यो खुर्सानी हालेको अचार, खुर्सानीकै अचार पनि को कुरा छैन, मुलाकै अचार गाडेको छ।
त्यही त नि, त्यहाँ किन भन्दा खुर्सानी हुन्छ नि त, त्यही भएर कुनै पनि अचार लान मिल्दैन।
अचार देखेपछि लोभ गर्छन्, माया लाग्छ, कमलो मन, के गर्नु भने गाह्रो छ नि।
त्यही त नि, गुन्द्रुक सिन्की है, गुन्द्रुक सिन्की अचार कसैले चाहिँ दियो भनेदेखि गयो बिचरा त्यो छोरीलाई दुःख दिने काम हो, त्यो छोरी चेलीलाई दुःख दिने काम।
बरु घरको त ल्याउन हुन्छ होइन?
हजुर,
गुन्द्रुकहरू घरको।
घरको कसले?
जस्तै गुन्द्रुकहरू नि, अब जस्तै मानिलियो मै नेपाल जाँदाखेरि गुन्द्रुकहरू लिएर आउँछु त के हुन्छ, कस्तो हुन्छ?
ए, घरबाट लिएर आउँदा केही भएन, घरको त आफ्नै भइहाल्यो।
हजुर।
तर कसैसँग पनि के एक्सचेन्ज के गर्नु हो त फेरि होइन? अब कसैले त्यो मन अमिलो भयो भन्छ नि त, अब त अमिलो चिज साथ फेर गऱ्यो भने त अनि त्यसपछि रिलेसनसिपमा त होइन आयो नि त।
गुरु, मैले नबुझेको कुरो एउटा।
हजुर भन्नुहोस्।
अनि यो विवाहमा छोरीलाई अन्माएर पठाउँदाखेरि के अरे के पकाउली के खाली, जाने बित्तिकै नयाँ मान्छे हो थाहा हुन्न उसलाई भनिकन एक सरो अचार तरकारी दाल दिएर पठाउँछन् नि, यो के हो गुरु यो?
त्यही भएर त अनि उता छोरी चाहिँ नि उता दुर्व्यवहारमा पर्ने, छोरी उता हेलामा पर्ने होइन, या अब समस्या छ त नि, समस्या छ त नि, त्यही भएर त समस्या परिरहेछ है। त्यो समस्या छ। यो सँगसँगै अर्को समस्या पनि, जो व्यक्तिको चाहे केटा होस् चाहे केटी होस् है, ध्यान दिएर सुन्नुहोस् होइन, तपाईँहरूले सिकाउनु पर्ने, तपाईँहरूलाई त सबैलाई थाहा नै छ, तर तपाईँहरूले अरूलाई सिकाउन बिर्सिनु भएको छ। जो जो व्यक्तिको चाहिँ सम्बन्ध आफ्नो प्यारेन्ट्ससँग राम्रो छ तिनीहरूको दाम्पत्य जीवन कमजोर छ है। चाहे त्यो छोरीको होस्, त्यो कुनै पनि केटी मान्छे यदि उसको आफ्नो मम्मी अथवा चाहिँ उसको ड्याडीसँग उसको राम्रो लगाव छ भने त्यसको दाम्पत्य जीवन चाहिँ कमजोर छ है। जसको उसको प्यारेन्ट्ससँग राम्रो रिलेसन छ भनेदेखि त्यसको चाहिँ नि हस्बेन्ड वाइफको रिलेसन विक छ, ग्यारेन्टी हो है। त्यो हुनाले कसैले पनि होइन यदि छोरीको हित चाहन्छ भने, छोरीको हित चाहन्छ भनेदेखि त्यो मान्छेले चाहिँ नि बिहा गरेर देशी छोरीको माया मान्न छोडिदियो हुन्छ। यदि सुख उसको छोरीको सुख चाहन्छ, फोन गरेर छोरी के गरिसक्यो, कस्तो छ, गाह्रो होला, यहाँ गर्न थाल्यो भने त बिग्रियो के उता होइन
चुकन्दरले स्वास्थ्यमा धेरै फाइदा हुन्छ
है। फोन गर्न पर्दैन, उताबाट छोरीले फोन गरेर भने के छ, ल ल ज्वाइँको घरतिरको चाहिँ राम्रो ख्याल गर्नु, राम्रोसँग बस्नु ल भनेर राखिदियो, सक्यो। अब उसलाई के हुन्छ भने अब यी माइती काम छैन, अब आफ्नै सासू ससुरा रिजाउनुतिर लाग्छ, आफ्नै बुढो रिजाउनुतिर लाग्छ, अब त्यति भएपछि दाम्पत्य जीवन गत भइहाल्यो है। अब केटा मान्छेलाई नि ए बिचरा भनेर बाबाआमाले चाहिँ साह्रै चाहिँ त्यो माया गरिदिनु थाल्यो भने अब बुहारीले चाहिँ के पकाएर खुवाउली, के गरी बिचरा छोरो पाउनु भयो, ए के अरे दुःख पाउनु भयो छोरोले भनेर चाहिँ अनेक चाहिँ माया गरिदिनु थाल्यो भनेदेखि उसलाई पनि के हुन्छ भने होइन हाम्रो आमा त ठिक थियो, यो बुढी नै अगतिली भन्ने लाग्छ फेरि त्यसलाई होइन। त्यही भएर बिहारेको छोरालाई नि ए होइन बुढीसँग बिहारिसकेपछि के गर्न आइरहे भनेर भनेदेखि त कस्तो उसको त्यो फ्यामिली लाइफ चल्छ। त्यो हुनाले वैवाहिक चाहिँ सम्बन्ध राम्रो हुनको लागि एउटा सर्टेन चाहिँ एजपछि उसको प्यारेन्ट्ससँगको लगाव छुट्नुपर्छ।
मनको धोको मेटियो गुरु आज।
भनेपछि गुरु यो त हाम्रो त अब सरकारको नीति नै कौशी खेती, आत्मनिर्भर हुने, साना साना कुरामा चाहिँ आत्मनिर्भर गराउने भनेको छ।
हजुर,
चाहिँ माथि छतभरि खोर्सानीदेखि लिएर टमाटरदेखि लिएर सब रोपेर चाहिँ आत्मनिर्भर बनाउने अभियान छ। यो त चाहिँ खराब पो भयो त गुरु।
अब त्यसरी आत्मनिर्भर बनाउँदै गयो भनेदेखि के हुन्छ भन्दाखेरि पछि गएर अदालतमा चाहिँ डिभोर्सका केसहरू थपिँदै जान्छन् है। आत्मनिर्भर भने त्यही त हो नि, होइन? परनिर्भर भइदियो, आत्मनिर्भर, अनि त्यसपछि अर्को के भन्छ, अर्को तेस्रो हुन्छ नि,
परनिर्भर,
निर्भर, परनिर्भर, अनि त्यसपछि अर्को हुन्छ नि, तेस्रो हुन्छ नि, इन्टरडिपेन्डेन्ट भन्छ इङ्ग्लिसमा, होइन? त्यसलाई नेपालीमा के भन्छ?
परजीवी गुरु।
होइन, परजीवी होइन, त्यो परजीवी भन्ने अर्कै हो, त्यो चाहिँ
आत्मा
त्यो ब्याक्टेरिया भाइरस होइन, परनिर्भर
परनिर्भर भन्छ, परनिर्भर।
इन्टरडिपेन्डेन्ट भनेको त स्वावलम्बी हो कि क्या हो?
हो, होइन।
के हो?
इन्टरडिपेन्डेन्ट भनेको चाहिँ नि भन्ने वर्ड हो मैले भन्न खोजेको। त्यो इन्टरडिपेन्डेन्टको चाहिँ नि के अरे डिफिनेसन के हुन्छ भने एक अर्का बिना बाँच्न नसक्ने अवस्था है। तिनीहरूलाई जसरी हुन्छ तिनीहरू चाहिँ नि एकअर्कामा चाहिँ जुट्नै पर्यो कि है। त्यो आत्मनिर्भर होइन कि, त्यो आत्मनिर्भरै होइन। जस्तो श्रीमती बिना त बाँच्नै सक्दैन, श्रीमान बिना बाँच्नै सक्दैन, ती दुइटाको चाहिँ त्यस्तो खालको चाहिँ कम्बिनेसन हुन पर्यो है। बुढोले कमाएर नल्याएदेखि चाहिँ भात पाक्दैन, तर बुढीले चाहिँ पकाएर नदिकन त्यसले पकाएर खान जान्दैन हो, त्यो इन्टरडिपेन्डेन्ट भन्ने त्यो पहिला थियो, अनि त्यही भएर सम्बन्धहरू टिक्थे। त्यो उपाय नै नहोस् कि, त्यसलाई भन्छ इन्टरडिपेन्डेन्ट। त्यति भइदियो भने बल्ल हुन्छ है। अब वास्तवमा यो कुरा अब अहिले चाहिँ भनेर त बाहिर भन्ने अन्त मान्छेहरूले चाहिँ मान्दैनन्, विरोध गर्छन् होइन, तर चाहिँ यथार्थ चाहिँ त्यो है।
अब यो खोर्सानी दिनेलाई बढी दोष लाग्ने हो कि लिनेलाई बढी लाग्ने हो त?
ए अब खुर्सानीको त्यो कौशीको कुराहरू पनि अझै चाहिँ व्याख्या गर्नु पऱ्यो। हामीले वास्तु अन्तर्गत अघि व्यावहारिक हिसाबले गइयो, अब वास्तुकै चाहिँ हिसाबले जाँदाखेरि जस्तो कौशी खेती गर्दाखेरि अरू कुराहरू गर्दा ठिक छ, तर के छ भने खुर्सानी कागती, खुर्सानी र कागतीको चाहिँ नगर्ने है, खुर्सानी र कागतीको नगर्ने होइन। तर कस्तो मान्छेले गर्न सक्छ भन्दाखेरि जो मान्छेलाई चाहिँ नि रिलेसनसिपसँग कुनै सरोकार छैन है, उसलाई रिलेसनसँग सम्बन्ध छैन, उसलाई जीविकोपार्जनसँग मात्रै मतलब छ। जस्तो आत्मनिर्भर भनेको चाहिँ जीविकोपार्जनसँग मात्रै सम्बन्धित हो नि त। त्यो हुनाले आत्मनिर्भर प्रोजेक्टले त्यो कुरा भन्न सक्छ कि घरमा सम्पूर्ण कुरा लगाऊ, कागती पनि लगाऊ, खुर्सानी लगाऊ, सबै लगाऊ भन्न पाउँछ, त्यो आत्मनिर्भर बनाऊ भन्ने नाराले। तर होइन प्रेमपूर्वक बाँचौँ होइन, राम्रो गुड रिलेसनसिप बनाऊँ भन्नेले चाहिँ फेरि खुर्सानी र चाहिँ कागती लगाउन मिल्दैन। खुर्सानी र कागती त फ्रिजमा पनि राख्नु हुन्न, खुर्सानी र कागती त सँगै फ्रिजमा राख्नु नै हुन्न। तपाईँले खुर्सानी र कागती सकेदेखि त चटकै छोडिदिए नै हुन्छ होइन,
घरभित्रै नल्याउने,
त्यो छोडिदिए नै हुन्छ है। किनभने यो एउटा चाहिँ हौवा मचाएको छ कि कागती खाएर बोसो घट्छ कि के के भनेर चाहिँ व्यापक रूपमा चाहिँ त्यो गर्यो होइन, त्यो घट्दैन कि त्यो हुनेवाला छैन। बरु त्यसले चाहिँ त्यो मान्छेलाई क्षीण बनाउँछ कागतीले एउटा कुरा।
बारीमा त हुन्छ नि गुरु,
हजुर,
बारीमा त हुन्छ नि, बारीमा।
बारीमा लगाउनु हुन्छ, बारीमा लगाउनु हुन्छ, केही समस्या
अनि बारीमा भएर के गर्नुहुन्छ? घरभित्र ल्याउनु
बेचिदिने, बेचेर पैसा ल्याउनु त भयो नि।
फ्रिजमा ल्याएर टन्नै नराख्ने, खुसुक्क खाने।
खुसी बाहिरबाट खानु बारीमा।
तातै टिपेर ल्याएर खानु पर्यो।
अब फ्रिजमा अब यहाँसम्म एलाउड गर्न सकिन्छ। फ्रिजमा तपाईँले कागती राख्नुभयो भने त्यो फ्रिजमा खुर्सानी नराख्नु है, खुर्सानी राख्नुहुन्छ भने कागती नराख्नु है।
एउटै ठाउँमा नराख्ने भन्नुभयो गुरुदेव?
हजुर, एकै ठाउँमा खुर्सानी र कागती नराख्ने।
यसको चाहिँ ऊ चाहिँ के होला गुरु?
मलाई त जान्न इच्छा लाग्यो।
यसको जान्न इच्छा चाहिँ के छ ला, तपाईँले एकदम सही क्वेसन गर्नुभयो। मान्छेलाई जसलाई चाहिँ नि लक्ष्मी चाहिएको छ होइन, त्यो मान्छेले घरमा चाहिँ नि मिठाई राख्ने है, पेडा राख्ने, अरू के के हुन्छ मिठाईहरू राख्ने होइन। जुन यो के अरे यसको चाहिँ एउटा मजाको चाहिँ कहानी छ कि लक्ष्मीका दिदीबहिनी होइन, अब दिदीबहिनी भएपछि त अब सखा भयो, सँगै हिँड्छन्, सँगै घुम्नु निस्किने। अनि त्यसपछि कुनै पनि घरमा प्रवेश गरेपछि लक्ष्मी जहाँ चाहिँ गुलियो छ, जहाँ मिठाई छ, त्यहाँ चाहिँ लक्ष्मीजी गइहाल्ने त्यहाँ होइन। अनि त्यसपछि जहाँ चाहिँ नि त्यो अमिलो पिरो छ त्यहाँ चाहिँ लक्ष्मीकी दिदी गइहाल्ने होइन। अनि जहाँ लक्ष्मी जानुभयो त्यहाँ त ऐश्वर्य सुख शान्ति राम्रो भइहाल्छ होइन। जहाँ लक्ष्मीको दिदी जानुभयो त्यहाँ त गयो खतम होइन। अनि त्यो कुरा थाहा पाएर वैदिक कालमा, वैदिक कालका मान्छेहरूको त हाई इन्ट्युसन थियो, तिनीहरूसँग त सबै कुराहरू चाहिँ अब उनीहरूले बुझेका ज्ञानी हुन्थे। अनि उनीहरूले के गरे भने अब चाहिँ नि घरमा लक्ष्मीको मात्रै चाहिँ नि प्रवेश होस्, लक्ष्मीको दिदीको चाहिँ नि मूल ढोकाबाट भित्र प्रवेश नहोस्, त्यहीँबाट फर्कोस्। आउन त मूल ढोकासँग त दुइटै आउँछ, तर भित्र कसलाई प्रवेश दिने भन्दाखेरि भित्र मिठाई राखिदिने घरभित्र, अनि ढोकामै ठ्याक्क खुर्सानी र कागती त्यहीँ राखिदिने कि उसले त्यहीँ खाएर जाओस्, भित्र नछिरोस् है। सबको लागि भाग त दिन पऱ्यो होइन, दिएन भने त भित्र खोज्न जान्छ। कुरो त्यो
त्यसो गर्दा ढोकामै चाहिँ कागती र खोर्सानी राखेपछि त लक्ष्मीजी झन् तर्सेर भाग्ने कुरा आएन र गुरु?
आएन, त्यो लक्ष्मीजी चाहिँ भाग्ने कुरा त आएन। जुन चाहिँ लक्ष्मीजीको दिदी चाहिँ त्यहीँबाट चाहिँ त्यो खाएर जाने है, भित्र चाहिँ मिठाई हुन पऱ्यो है। लक्ष्मीजीलाई चाहिँ कुनै डर छैन त्यहाँ त्यो खुर्सानी राखेर, किनभने उहाँकै दिदीको चाहिँ त्यो मनपर्ने चिज हो त्यो है। उहाँले चाहिँ ल दिदी तिमीले खाँदै गर, म भित्र गएँ भनेर भित्र जानुहुन्छ है। त्यही भएर ढोकामा खुर्सानी र कागती ढोकामै झुन्डाउने है, भित्र नलाने,
त्यसो गर्दाखेरि त गुरु चाहिँ नि यो अचार सचारका भाँडा जति चाहिँ ढोका बाहिर राख्नु पर्यो खोर्सानीहरू।
भित्र न हो, सबै बाहिर बाहिर राख्थ्यो नि त पहिला पहिला, बाहिर ल्याएर दिन्थ्यो, मलाई याद छ। बाहिरै राख्थ्यो, दिउँसो घाममै राख्थ्यो, अनि त्यसपछि बेलुका भएपछि छाया परिहाल्छ, त्यही नै हुन्थ्यो। अनि खाना त्यो कारणले गर्दाखेरि त्यसलाई चाहिँ भित्र ल्याउने होइन, त्यसलाई बाहिर राख्ने है।
अनि माटोको भाँडोमा राख्ने कारण चाहिँ के हो गुरु?
माटोको भाँडोमा राख्ने कारण त यस्तो छ, माटोको भाँडो त अब शुद्ध पवित्र, त्यो त्यसको त आफ्नो छुट्टै भ्यालु छ है। माटोकै भाँडोमा त सबभन्दा राम्रो, जस्तो मूर्ति पनि माटोकै राम्रो हो होइन, भगवान्लाई प्रसाद चढाउनु पनि माटोकै राम्रो हो, दियो बाल्न पनि माटोकै पाला राम्रो हो, धुप बाल्न पनि माटोकै राम्रो हो।
हजुर।
अब धुप बाल्ने कुरा छ, अहिले धुप बाल्नेको कुरा, धुप बाल्न सबभन्दा राम्रो चाहिँ के हो भन्ने कुरा तपाईँहरूलाई थाहा नि। वास्तवमा धुप बाल्ने भनेको चाहिँ त्यो जुन कोइला हुन्छ, त्यो कोइला त्यो अङ्गार के है, त्यसमा
कोइलामा वनस्पति त्यो चाहिँ धुपको वनस्पति र घिउ मिसाएको चाहिँ बाल्ने भन्ने मैले चाहिँ राम्रो भन्ने सुनेको थिएँ।
हो हो अब त्यो चाहिँ कोइलामा गाईको चाहिँ नि घिउ हाल्नु चाहिँ धुप हो है। अब अहिले चाहिँ बजारमा केमिकल सिमिकल के के दुनियाँदारी आयो, त्यो अलग डुप्लिकेट है। सबभन्दा राम्रो चाहिँ त्यो अङ्गारमा गाईको घिउ हाल्ने नै धुप हो है। त्यसरी घरभित्र लगाउँदाखेरि वनस्पतिहरू छोटा छोटा साना साना लगाउने, इन्टरनल प्लान्टहरू हुन्छन् भित्रै लगाउने, त्यो कुराहरू त्यो लगाउने होइन। त्यो चाहिँ के अरे ग्रिन प्लान्ट हुन्छ नि, त्यो त्यस्ता कुराहरू ग्रह अनुसारको पनि छ, तपाईँहरूलाई थाहा छ। अब त्यो ग्रह अनुसारको पनि आफ्नो चाहिँ लग्न अनुसार लगाउन सकिन्छ र अरू पनि होइन, अरू पनि ग्रिन प्लान्टहरू लगाउन सकिन्छ। तर घरमा छाया पर्नु भएन, 3 देखि 9 बजेदेखि 6 बजे, के अरे 9 बजेदेखि 3 बजेसम्म घरमा छाया पर्नु भएन, एउटा कुरा।
त्यसको मतलब अग्लो वृक्ष हुनु भएन, त्यो होचै हुनु पर्यो।
होचो हुनु पर्यो र छाया पर्न भएन है। अनि अर्को कुरा के गर्न सकिन्छ भन्दाखेरि जस्तो उत्तर दिशामा तुलसी लगाउने, अनि त्यसपछि ईशानमा पनि तुलसी लगाउन सकियो होइन, तर आग्नेयमा तुलसी नलगाउने।
पूर्वमा के हुन्छ?
अनि त्यसपछि पूर्वमा त सूर्यमुखी लगाउने, दक्षिणमा राता फुल जति सबै लगाइदिने दक्षिणतिर। अनि आग्नेयमा लगाउनु छ भनेदेखि ए चम्पा चमेली एकदम मङ मङ बास्ना आउने चाहिँ फुलहरू लगाइदिने मस्तसित। आग्नेयतिर त्यसरी गर्न सकिन्छ। र अब के अरे अर्को कुरा चाहिँ जस्तो ज्योतिषी भन् अथवा चाहिँ कुनै अकल्टै रहस्यमय ज्ञानै लिनु छ भनेदेखि चाहिँ त्यो मान्छेलाई त्यसैमा अझै ग्रोथ गर्न छ भनेदेखि चाहिँ अब पश्चिम दिशालाई बढी फोकस गर्नुपर्ने हुन्छ होइन। अब अनि त्यसको आउँछ, त्यसको विशेष कक्षा नै आउँछ पछि। अब अहिलेलाई चाहिँ हामीले बुझ्नुपर्ने के छ भने जति पनि इन्टरनल प्लान्टहरू छन् त्यसको विषयमा चाहिँ बिहान 9 बजेदेखि 3 बजेसम्म घरमा छाया पर्नु भएन, खुर्सानी अनि काँडादार अनि त्यसपछि अर्को के थियो अमिलो यस्ता चाहिँ पदार्थ लगाउनु भएन। बाङ्गा टेढा बेरिएका बाँधिएका खालका पनि लगाउनु भएन, यो पनि छ है। दुर्गन्ध आउने पनि हुनु भएन, काँडावाला नि हुनु भएन र चाहिँ नि त्यो बाँधिएका खालका है त्यस्ता।
लहरा यसै मनी प्लान्ट स्लान्ट घरमा रोप्या हुन्छ नि, यो चाहिँ भएन, त्यसको त लहरा हुन्छ नि त।
लहरा पाइयो, लता लहरावाला पाइयो, तर त्यो बाँधिने मतलब कुनै कुनै हुन्छ, कस्तो हुन्छ भने त्यो आफैमा चाहिँ बटारिएर त्यो बाँधेको हुन्छ क्या, अर्को लहरा होइन तर बाँधिदिने खालको हुन्छ, त्यस्ता खालका हुन्छ।
अनि त्यसरी बाँच्छ, जस्तो मनी प्लान्टले पनि त बाँच्छ नि त, लामो हुन्छ नि एउटा।
होइन ए होइन, त्यसले बाँधेन, त्यो आफैमा बाँध्ने खालको हुन्छ क्या। एउटा कस्तो हुन्छ भने त्यसको चाहिँ एउटा यस्तो हाँगा गएको हुन्छ, अनि त्यसलाई चाहिँ त्यसको
त्यो हाँगामा बेरिन्छ आफै।
अर्को आर बेरिन्छ, त्यो चाहिँ लगाउनु हुँदैन।
त्यसो भए यो खोर्सानी र कागतीलाई चाहिँ घरले घरको पेटीभन्दा बाहिर राख्नु पर्यो।
बाहिर राखिदिनु त्यसलाई। पेटीभन्दा बाहिर राख्दाखेरि तपाईँको जस्तो अगाडि पनि त राख्ने भएन। तपाईँले यदि राख्नै छ भने जस्तो खुर्सानीलाई यदि राख्नै छ भने दक्षिणतिर राख्न मिल्छ है, पूर्वतिर राख्न नि मिल्छ, तर त्यहाँ मूल ढोका पर्न भएन फेरि है, मूल ढोका पर्न भएन, त्यहाँ झगडा हुन्छ कि मान्छे आयो कि त्यहाँ झगडा पर्छ, रिस उठ्छ फेरि है। त्यो हुनाले
मूल ढोका बाहेक अरूतिर राख्न पाइयो।
मूल ढोका बाहेक राख्न पाइयो, तर खास प्रायोरिटीमा होइन है, तर मूल ढोका बाहेक अन्त र दक्षिण दिशा पर्ने गरी है, खुर्सानी दक्षिण अथवा पूर्व त्यो ठिक छ। जस्तो तपाईँको एउटा कुरा छ फेरि यसको रेमेडिज पनि छ, फेरि यसैको रेमेडी छ, जहाँ समस्या त्यहाँ उपचार होइन। जस्तो फार्मेसीको चाहिँ एउटा नियम छ के, फार्मेसीको फर्स्ट चाहिँ मन्त्र अथवा फर्स्ट रुल के छ भने all medicine are poison, all poison are medicine भन्ने छ कि होइन। सबै चाहिँ नि औषधिहरू बिख हुन् र सबै बिखहरू औषधि हुन् है। यो विश्वव्यापी नियम हो है यो फार्मेसीको है, फार्मेसीको पहिलो सूत्र हो होइन। यो पनि त्यही नै हो। तपाईँ कसैलाई अब हाई कन्फिडेन्स चाहिएको छ, एकदम मान्छे रातो पिरो चाहिएको छ, एकदम नेतृत्वै हत्याउनु परेको छ, सानैतिनो भए पनि होइन, सानैतिनो भए पनि नेतृत्वै हत्याउनु परेको छ भनेदेखि चट्ट लगाएर त्यो तामाको अर्घपात्री हुन्छ नि, तामाको अर्घपात्री लिएर आउने हैन, अनि त्यसमा चाहिँ नि जल हाल्ने, रातो खुर्सानीको धुलो, एकदम पिरो खाले रातो खुर्सानीको धुलो हाल्ने है, त्यहाँ रातै फुल हाल्ने, त्यहाँ रातै अक्षता हाल्ने, अनि सूर्योदय भएको 1 घन्टाभित्र सूर्यतिर फर्केर सूर्यलाई अर्पण गर्ने। त्यो मान्छे त एकदम बवाल हुन्छ। त्यो त एकदम खतरा भयो। त्यो मान्छे सेरे भइहाल्छ। त्यो मान्छे सेरे हुन्छ। भोलिपल्ट तपाईँबाट बोल्दै हुनुहुन्छ भने फर्काइहाल्छ।
भनेपछि सँगसँगै उसलाई चाहिँ नेतृत्वबाट हत्याउनु छ भने त्यसकै विपरीत सिकाइदिए त्यो जाकिने भयो। सेतो फुल चढाएर गर भन्यो भने त जाने हो।